लागि आफ्नो देशको मन्त्रीलाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा अगुवालाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा विशेष मान्छेलाई भेट्न पाइँदैन भने यो देशमा जनताको के चाहिँ अधिकार छ, के चाहिँ इज्जत छ, विचार गर्नुहोस्।
यो आक्रमण सत्ताको लागि हो र तपाईहरू सत्ताबाट बाहिर निकालेर अतिवादी शक्तिहरूलाई पुनर्स्थापित गर्ने योजना हो। यो कुरोलाई तपाईँले बुझ्नुहोला।
यहाँका गृहमन्त्री अहिले हुनुहुन्छ रमेश लेखक, उहाँ बोल्नु पर्दैन, कसको नेतृत्व गर्दै हुनुहुन्छ? यस्ता आतङ्कवादी जो धर्मको नाममा यो आतङ्क फैलाइरहेका छन्, यस्ता आतङ्ककारीको संरक्षण गर्दै हुनुहुन्छ कि?
चर्चमा तालाबन्दी गर्ने, कालो मोसो दल्ने, पास्टरहरूलाई पिट्ने, शनिबार आफ्नो आस्थाको धरोहर चर्चमा गएर प्रार्थना गर्न नपाउने, आफ्नो ईश्वरप्रति भक्ति देखाउन नपाउने, यो के यही हो गणतन्त्र, यही हो धर्मनिरपेक्ष, अनि यही हो त स्वतन्त्रता?
स्वतन्त्र पार्टी भनेर उसले झन्डा बोकेको छ, त्यो सबैतिर पुर्याउनु पर्छ भनेर घन्टी हल्लाउँदै हिँडेको छ। त्यसमाथि एउटा सोझो साझा आफूले अपनाएर बसेको एउटा इसाई वर्गमाथि एउटा अत्याचारको एउटा परिपत्र गृहमन्त्री हुँदाखेरि गरियो। त्यसमा हाम्रो मानव अधिकारको ठुलो खेद प्रकट गर्न चाहन्छु।
सङ्घर्षको निम्ति बाटोमै आउनुपर्ने यदि तपाईँहरूले चाहनुभएको हो, त्यो हेर्न चाहनुभएको भने त्यसको लागि पनि हामी सम्पूर्ण चाहिँ मण्डलीहरू, सम्पूर्ण इसाईहरू चाहिँ यसको निम्ति पनि हामी तयार छौँ।
रवि लामिछानेले गृहमन्त्रीको पदबाट राजीनामा गर्नुपर्ने थियो, किनकि यो संविधानलाई मान्छौँ, यस संविधानलाई पालना गर्छौँ, यसको संरक्षण गर्छौँ भनेर शपथ खाएर मन्त्री बनेको मान्छेले संविधान विपरीतको चिठी कसरी लेख्न सक्छ?
जब चुनाव आउँछ नेताहरू चर्चमा आउँछन्, यो मात्र होइन, चर्चमा आएर मलाई प्रार्थना गरिदेऊ म जित्नुपर्छ भन्छन्। पास्टरले उसलाई प्रार्थना गरिदिन्छ, मिल्यो भने अलिकति भेटी पनि दिएर पठाउँछ। तर त्यही प्रार्थना गर्ने पास्टरलाई धार्मिकताको नाममा हथकडी लगाएर जेलमा लगिन्छ, उसको चर्च तोडफोड गरिन्छ, उसको मोटरसाइकलमा आगो लगाइन्छ, उसलाई झुटा ब्लेमहरू लगाएर थुनिन्छ। यो कस्तो देश? मैले भन्नु भन्दा पनि हाम्रा विभिन्न व्यक्तित्वहरूले, हाम्रा अतिथिज्यूहरूले भनेको कुराहरू आफ्नो क्यामेरामा कैद गरिसक्नुभयो र म यो भन्न चाहन्छु, यो क्यामेराको धर्म छैन। क्यामेरा चलाउने मान्छे पनि धर्मनिरपेक्ष मान्छे नै हुन् अनि पत्रकार चाहिँ निष्पक्ष हुन्। तिनीहरू राष्ट्रका एकदमै निष्पक्ष व्यक्तिहरू हुन्। उनले सबैको समाचार लेख्नुपर्छ, पक्ष र विपक्षको समाचार लेख्दैनन्। यहाँहरूलाई एकदम धेरै धन्यवाद र स्वागत छ। हामीले आज राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले यो पत्रकार सम्मेलन आयोजना गर्नुपर्ने कारण चाहिँ यो देशमा भएका अल्पसंख्यक क्रिस्चियनहरू, अल्पसंख्यक मुस्लिम समुदायहरू, अल्पसंख्यक बुद्धिस्टहरू अनि हिन्दू दाजुभाइहरू सम्पूर्णलाई जुन प्रकारको समस्या देशमा अहिले भइरहेको छ त्यसको बारेमा हामीले तपाईहरूलाई यस मिडिया मार्फत जानकारी गराउनु पर्ने जरुरी छ। राष्ट्रिय ख्रिस्टियन महासंघ नेपाल विभिन्न धार्मिक कुराहरूमा र यी अप्ठ्यारो अवस्थाहरूमा आउँदाखेरि जहिले पनि ऊ चाहिँ तपाईँ जस्तै पत्रकार, तपाईँ जस्तै पत्रकार मित्रहरू र हाम्रा गण्यमान्य व्यक्तिहरू, पूर्व राज्य मन्त्रीज्यूहरू लगायत विभिन्न नेताहरूलाई साथमा राखेर हामी यो जानकारी गराउँछौँ कि राज्यले सुनोस्, राज्यको कान चाहिँ खुलोस् भन्ने हाम्रो चाहना हो। अस्ति घटेको घटना सुनसरीमा, सिराहामा, जनकपुरको धनुषामा, रौतहटमा लगायत नवलपरासीमा भएको घटना चाहिँ साह्रै दर्दनाक घटना थियो, जो हामीलाई जानकारी भयो। त्योभन्दा अगाडि अघिल्लो वर्ष पनि धरानमा भएको चर्चको घटना तपाईँले थाहा पाउनुभयो, कालो मोसो लगाउने घटना, विभिन्न कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। हामी मिडिया मार्फत बोलिरहेका छौँ। तसर्थ म आज यस कार्यक्रमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो देशमा सबै धर्मका मानिसहरू छन्, सबै धर्मका व्यक्तिहरू छन्, यहाँ चर्च छन्, मस्जिद छ, गुम्बा छ, मन्दिर छ, यहाँ सबै कुराहरू छन्।
ती सबै कुराहरूको सुरक्षा चाहिँ राज्यले गर्नुपर्छ र राज्यले उनीहरूलाई सुरक्षा दिनुपर्छ। नवलपरासीको घटनाक्रममा तपाईँलाई बताउँछु, मैले त्यहाँको पास्टरसँग सम्पर्क गरेँ फोन गरेर, अनि त्यहाँको इसाई समाजका अध्यक्षसँग मैले फोन गरेर कुराकानी गर्दाखेरि दक्षिण भारत सीमाबाट आएका कैयौँ व्यक्तिहरूले र त्यहाँका मानिसहरूले चर्चमा तोडफोड गरे। तोडफोड मात्रै गरेनन्, सिसा भएको झ्यालमा आफैले मुड्कीले हानेर उनीहरूको हात काट्यो र पुलिस कहाँ गएर चाहिँ यिनीहरूले हामीलाई चाहिँ हतियार प्रयोग गरेर काट्यो भनेर मुद्दा हाले। म धन्यवाद दिन चाहन्छु त्यहाँको स्थानीय प्रशासनलाई, जसले सूक्ष्म तरिकाले त्यसलाई छानबिन गर्यो र अन्तमा होइन यो चाहिँ यिनीहरूले सिसामा आफैले हात हानेर चाहिँ काटेको हो, तर यहाँ कुनै पनि प्रकारको औजार प्रयोग भएको छैन भन्ने उसले निर्णय गर्यो। म सलाम गर्न चाहन्छु त्यहाँको स्थानीय सरकारलाई, स्थानीय प्रशासनलाई। यस्तो प्रकारको न्याय चाहिँ वास्तवमा हुनुपर्छ। आज नेपालमा 14,500 भन्दा बढी चर्चहरू छन्, मस्जिदहरू त्यत्तिकै छन्, गुम्बाहरू छन्। हरेक धार्मिक आस्था बोकेका व्यक्तिहरू असुरक्षित हुनुपर्ने अवस्था, पक्राउ पर्ने अवस्था, आफ्नो आस्थाको धर्मको अवमूल्यन गर्न नपाउने, धर्मलाई मान्न नपाउने कस्तो प्रकारको देश यो, कस्तो प्रकारको राज्य? ज्ञान रहोस्, 2046 सालको आन्दोलनमा म प्रत्यक्षदर्शी राष्ट्रिय ख्रिष्टियन महासंघ नेपालको कार्यवाहक अध्यक्ष बुद्धप्रसाद चिमरिया तपाईँसँग बोलिरहेको छु। यही राजदरबारको बाटो हो जहाँ एक ट्रक जति जुत्ताहरू थिए, चप्पलहरू छोडेर मान्छेहरू भएका थिए, गोली हानिएको थियो, हताहत भएको थियो, धेरै मानिस मारिएका थिए, रगतको खोलो बगेको थियो। पञ्चायती व्यवस्था लैजानको लागि, हटाउनको लागि आजका त्यहाँ आन्दोलन गर्ने एउटा धार्मिक व्यक्ति मात्रै थियो होला त? त्यहाँ सबै जाति सबै धर्मका मानिसहरूले एउटा निरङ्कुश कालो राजतन्त्र हटाउनको लागि आन्दोलन गरेका थिए। राजतन्त्र गयो, पात्रहरू माथि आउनुभयो, बहुदल आयो, त्यसपछि 2062-63 को आन्दोलन आयो, त्यहाँ पनि सबै मिल्नुभयो, आन्दोलन सकियो, देश धर्मनिरपेक्ष भयो, संविधान आयो, संविधानले सबै कुरालाई चाहिँ दिएको छ। तर फरक यति हो, रङ्गमञ्च एउटै हो, कलाकार विभिन्न समयमा फरक फरक मात्रै भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ गलत काम हो। क्रिस्चियनहरूले यो देशमा जिउन नपाउने, मुस्लिमहरूले यो देशमा जिउन नपाउने, बुद्धिस्टहरूले यो देशमा जिउन नपाउने, जनजातिहरूले चाहिँ जिउन नपाउने, जाति विभेद हुने, कस्तो प्रकारको राष्ट्र हो हाम्रो, कस्तो प्रकारको देश हो यो हाम्रो, विचार गर्नुहोस्। अब यो देशमा 14,500 चर्चका पास्टरहरू, त्यहाँभित्र भएका विश्वासीहरूको सुरक्षा कसले दिने? मस्जिदका मौलानाहरूको सुरक्षा कसले दिने? गुम्बामा भएका धार्मिक गुरुहरूको सुरक्षा कसले दिने? मन्दिरमा भएका पुजारीको सुरक्षा कसले दिने? राष्ट्रले दिनु पर्दैन? राष्ट्रले यो बारेमा सोच्नु पर्दैन? विभेद गर्ने हो? कोल्बीको घटना डाक्टर बीबी खनालले भन्नुभयो, मैले त्यहाँको इन्सपेक्टर साहबसँग कुराकानी गरेको थिएँ, उहाँले भन्नुभयो के पनि छैन, सक्यो, के पनि छैन, उहाँहरू फर्किँदै हुनुहुन्छ। याद रहोस्, ती चारजना व्यक्तिले 1,60,000को दरले कलैयामा धरौटी राखेर निस्केर अझै पनि तारिख भोग्दैछ। आज कैयौँ क्रिस्चियन पास्टरलाई मुद्दा लगाइएको छ, कैयौँ, धेरै गाह्रो छ अवस्था। पञ्चायतकालमा जे थियो आज पनि त्यही नै छ, फरक के पनि छैन। मैले यस विषयमा यो गृह मन्त्रालयले निकालेको परिपत्रको विषयमा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई भेट्नको लागि 4 पटक उहाँको मन्त्रालयमा गएर कुर्दा पनि मैले भेट्न सकिनँ। यो कस्तो देश हो जहाँ आफ्नो देशको गृहमन्त्रीलाई भेट्न पाइँदैन? यो कस्तो देश हो? एउटा आफूमा परेको अन्यायको लागि आफ्नो देशको मन्त्रीलाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा अगुवालाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा विशेष मान्छेलाई भेट्न पाइँदैन भने यो देशमा जनताको के चाहिँ अधिकार छ, के चाहिँ इज्जत छ? विचार गर्नुहोस्। मैले भेट्न पाइनँ उहाँलाई, र नपाउँदा नपाउँदै उहाँ आफ्नो कुर्सीबाट बाहिरिनु भयो, निस्किनु भयो। उहाँले लेखेको यो परिपत्रले आज न त कुनै चर्च सुरक्षित छ, न त कुनै गुम्बा सुरक्षित छ, न त कुनै मस्जिद सुरक्षित छ, कुनै कुरा पनि सुरक्षित छैन। यहाँ छाप लगाएर उहाँले परिवर्तन गर्नुभएको छ। र अब उहाँले परिवर्तन गरेपछि गृह मन्त्रालयले नै परिवर्तन गरिसकेपछि जिल्ला प्रशासनहरू त एक्टिभ हुनु जरुरी नै हो, आज्ञा मान्नुपर्छ। तर ज्ञात होस्, नेपालमा 30 लाख भन्दा बढी क्रिस्चियनहरू छन्, कैयौँ सङ्ख्यामा मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, कैयौँ सङ्ख्यामा बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामीले यो देशमा धर्मनिरपेक्ष आएपछि आफ्नो अधिकारको लागि कुना बसेर रुनुपर्ने दिन यही हो त? यसले के बताउँछ यो देशमा? आज अब चुनाव आउँदैछ, तपाईँ देशभरिका मानिसहरूको लागि म यो बताउन चाहन्छु, जब चुनाव आउँछ नेताहरू चर्चमा आउँछन्। यो मात्र होइन, चर्चमा आएर मलाई प्रार्थना गरिदेऊ म जित्नुपर्छ भन्छन्। पास्टरले उसलाई प्रार्थना गरिदिन्छ, मिल्यो भने अलिकति भेटी पनि दिएर पठाउँछ। तर त्यही प्रार्थना गर्ने पास्टरलाई धार्मिकताको नाममा हतकडी लगाएर जेलमा लगिन्छ, उसको चर्च तोडफोड गरिन्छ, उसको मोटरसाइकलमा आगो लगाइन्छ, उसलाई झुटा ब्लेमहरू लगाएर थुनिन्छ। यो कस्तो देश? यहाँ धार्मिक गुरुहरूलाई सम्मान होइन, अपमान गरिन्छ। अहिले संविधान सभा तथा पूर्व गृहमन्त्री रिजवान अन्सारीज्यूले भन्नुभयो, मुस्लिम दाजुभाइहरूमाथि पनि त्यस्तै छ, घटना भइरहेछ, अपराधी हिँडिरहेछ, अपराधीले संरक्षण पाइरहेछ, धार्मिक मान्छे अन्यायमा परिरहेछ। यो कस्तो देश? कुर्सी त्यही हो, अनुहार त्यही हो, मात्रै उसको चाहिँ त्यो के भन्छ नाटकमा आउने एउटा कलाकारको नाटकीय नाम मात्रै फरक हो, काम चाहिँ एउटा नै हो जहिले पनि, त्यसो परिवर्तन छैन। हामीले यो देशमा तपाईँलाई मैले मेरो हृदयबाट भन्दैछु, मिडिया साथीहरूलाई र जतिले यो आजको यस कार्यक्रम हेरिरहनु भएको छ, तपाईँले यो देशका मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै गाह्रो छ, तपाईँ भेट्नुहुन्न। यही पृथ्वीको एउटा छेउको देशमा एउटा स्कुलको नानीले राम्रो अक्षर लेख्यो भने त्यहाँको राष्ट्रपतिले त्यो नानीलाई डिनरको लागि बोलाउँछ र बेलुका उसँग बसेर खाना खान्छ, उसको बाबुआमालाई बोलाउँछ। त्यो पनि देश हो। र आज अन्याय पर्यो भनेर ढोकामा ज्ञापन पत्र लिएर उभिँदा पनि भेट्न दिने पनि यो पनि एउटा देश नै हो। भनेपछि कसरी यो देशलाई हामीले विकासको फड्को मार्न सक्छौँ? कसरी हामीले यो देशलाई अगाडि लैजान सक्छौँ? क्रिस्चियनले खोलेका स्कुलहरू राम्रा छन्, विद्यालयहरू गजब छ, हस्पिटलहरू गजब छन्, तिनीहरूले गरेको सामाजिक सेवा राम्रो छ, भूकम्पमा तिनीहरूले ठुलो सहयोग गर्दै पनि राम्रो छ, तर क्रिस्चियन चाहिँ राम्रो छैन यो देशमा। क्रिस्चियन मान्छे राम्रो छैन। उसको पैसा राम्रो छ, उसले गरेको काम राम्रो छ, उसले दिएका विद्यालयहरू राम्रो छन्, उसले दिएको मिसन अस्पतालहरू राम्रो छन्, सबै कुरा राम्रो छ, तर त्यो मान्छे चाहिँ राम्रो छैन। किन? क्वेसन, प्रश्न हो, किन त्यो मान्छे राम्रो छैन? कारण विभेद, विभेद भन्ने कुरा यही नै आउँछ। राज्यले कहिले पनि यस्तो प्रकारका कुराहरू लिएर धार्मिक विभेद गर्नु हुँदैन, किनभने राज्य सत्तामा पुगेका प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूको त्यो कुर्सीमा बसेपछि धार्मिकता हुँदैन। उहाँले न्याय दिने हो, उहाँले समानताको आँखाले हेर्ने हो, उहाँले समान रूपले सबैलाई हेर्नुपर्छ, चाहे त्यो जुनसुकै धर्मका हुन्, जुनसुकै जातका हुन्, जुनसुकै समुदायका हुन्, ती सबै राज्यको निम्ति बराबर छन्, इक्वल छ, कोही पनि माथि तल, कोही पनि ठुलो सानो छैन। तर राज्यले जहिले पनि विभेद गरेको छ। क्रिस्चियनहरूको क्रिसमस आउँछ, एक दिन क्रिसमसको दिन छुट्टी लिनको लागि 2 महिना अगाडिबाट हामीले परिपत्र लेखेर पैरवी गर्नुपर्छ, लौ न हामीलाई क्रिसमसमा छुट्टी दिनुहोस् भनेर है। अब यही दसैँ आउँछ, यहाँ 5 दिन बिदा आउँछ, केही पनि माग्नु पर्दैन। किन? यो कस्तो प्रकारको विभेद? क्रिस्चियनहरूलाई यस्तो गरी नहेपौँ, मुस्लिमहरूलाई यस्तो गरी नहेपौँ, बुद्धिस्टहरूलाई यसरी नहेपौँ, अल्पसङ्ख्यक धार्मिक व्यक्ति समूहलाई यसरी हेलच्याक नै अथवा त्यसलाई चाहिँ पर हेप्नु चाहिँ राम्रो होइन। हरेक नेपाली नेपाल धरतीमा जन्मेपछि यो देशको नागरिक हो, त्यो नागरिकको सबैको बराबर अधिकार छ यो देशमा, किनकि त्यो यही देशको मानिस हो।
त्यो अर्को देशको मानिस होइन। त्यसले गर्दा आजको यस राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालको पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, गृह मन्त्रालयले गरेको परिपत्रलाई तुरुन्तै खारेज गरियोस् र 77वटै जिल्लामा यो परिपत्र खारेज भएको चाहिने परिपत्र गरिबक्स। म गृहमन्त्रीज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, किनकि तपाईँ गृहमन्त्रीज्यूको हामी पनि जनता हो, क्रिस्चियन पनि जनता हो, मुस्लिम पनि जनता हो, बुद्धिस्ट पनि जनता, नेपालमा भएका सबै जनताहरू गृहमन्त्रीजीका जनता हुन्। ती सबैको अधिकारलाई बराबर हेर्नुपर्ने कुरा आउँछ। अब हामी यही कुरा लिएर अड्की बस्छौँ अथवा विभिन्न गरिरहेको छौँ भने त्यो त अब समयले बताउनु पर्ने कुरा हो, समयले बताउँछ। किनकि तपाईँले आफ्नो घरमा एउटा सामान ल्याउनु भयो, घरमा राख्नुभयो, आफ्नो नानीलाई देखाएर छोप्नुभयो, त्यसलाई देख्न पाएन भने त्यो नानीले घरिघरि त्यही कुरालाई नै उसले उक्काएर हेर्छ, पल्टाएर हेर्छ। त्यसकारण यो देशमा तपाईँले अधिकारलाई नछोप्नुहोस्, अधिकारलाई खोलिदिनुहोस्। अधिकारलाई बन्द गर्ने होइन, अधिकार दिने हो। तब मात्र देशको तरक्की हुन्छ, देश माथि जान्छ। तर तपाईँले धार्मिकताको नाममा अल्पसंख्यक व्यक्तिहरूलाई अधिकारबाट वञ्चित गर्नुभयो भने भोलिको दिन मभन्दा अगाडिका साथीहरूले भन्नुभएको कुरा हुन पनि सक्छ, सरकारको लामो समय नहुन पनि सक्छ। र अर्को, हामी 46 सालको आन्दोलनमै छौँ, 62-63मा पनि छौँ, सबै समय क्रिस्चियनहरू, मुस्लिमहरू, बुद्धिस्टहरू सबै हामी सँगै छौँ। हामीले देशमा प्रजातन्त्र ल्याउनु लागि सबैको बराबर त्यत्तिकै हात छ, त्यत्तिकै हामीले आफ्ना आफन्तहरू गुमाएका छौँ। कैयौँ दिदीबहिनीले आफ्नो श्रीमान गुमाए, कैयौँ दाजुभाइले आफ्नो श्रीमती गुमाए, कैयौँ बाबुहरूले आफ्नो छोरा गुमाए, कैयौँ छोराहरूले आफ्नो बाबु गुमाए। 46 सालको आन्दोलनको पञ्चायत व्यवस्था फाल्ने राति चैतको दिनमा हाम्रा क्रिस्चियन दाजुभाइ दिदीहरू जेलमा थिए। आज त्यो 46 सालको आन्दोलनले बाहिर त निक्लिए, तर बाहिर निक्लिँदा पनि त्यो बेला जेलभित्र थिए। आज यहाँ कानुनको, संविधानको पालना गर्न नपाउने गरी अहिले पनि बन्दी नै छौँ हामी। हामीले कुनै पनि अधिकार पाएकै छैनौँ। त्यसले गर्दाखेरि म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु आज यसै प्रेस मिडिया मार्फत, हामीलाई लगाइएको यो प्रकारको गलत आक्षेपलाई 77 जिल्लामा परिपत्र गरेर यसलाई खारेज गरिबक्सोस्, नम्बर 1। नम्बर 2, सिराहा, जनकपुर, रौतहट, नवलपरासी जस्ता ठाउँमा भएका घटनाहरूको बारेमा सूक्ष्म तरिकाले निगरानी होस्, देखियोस्, त्यसलाई हेरियोस् र यो देशमा भएका हरेक क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम दाजुभाइ दिदीबहिनीले सही न्याय पाउन्, यही नै मेरो आजको यो अनुरोध छ। र माननीय गृहमन्त्रीज्यूलाई यही म भन्न चाहन्छु, हामी यस्तो कुराबाट असुरक्षित छौँ, सुरक्षा चाहिँ सरकारले दिनुपर्ने दायित्व हो। र यो म यही भन्न चाहन्छु राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालको तर्फबाट हामीलाई यो प्रकारको घटनाहरू अब यी कानले सुन्न नपरोस्, यी आँखाले देख्न नपरोस्। र यो सुन्दर साउथ एसियाको नेपाल सानो फुलबारीमा सबै धर्म, सबै जाति, सबै प्रकारका मानिसहरू एकदम सुन्दर फुलबारी जस्तो फुलेको देशलाई कसैले उजाड पार्न नपाओस्, बाह्य मानिसहरूको चलखेल यो देशमा नहोस्। हामी सबै धर्मका मानिसहरू एक ठाउँमा रहेर यो देशलाई सधैँ उन्नति प्रगतिको शिखरमा लैजान सकौँ, यही नै मेरो कामना छ। र धेरै धन्यवाद। आजको यस संवाद डबलीमा भएको यस विशेष क्रिस्चियन महासंघले आयोजना गरेको पत्रकार सम्मेलनबाट म यही नै भन्न चाहन्छु कि हामीले हाम्रो न्याय पाउनुपर्छ, यो देश उन्नतिको शिखरमा जानुपर्छ। धेरै धन्यवाद। जय मसीह। बुद्धिस्टहरूले देशमा जिउन नपाउने, जनजातिहरूले चाहिँ जिउन नपाउने, जाति विभेद हुने कस्तो प्रकारको राष्ट्र हो हाम्रो, कस्तो प्रकारको देश हो यो हाम्रो, विचार गर्नुहोस्। अब यो देशमा 14,500 चर्चका पास्टरहरू, त्यहाँभित्र भएका विश्वासीहरूको सुरक्षा कसले दिने? मस्जिदका मौलानाहरूको सुरक्षा कसले दिने? गुम्बामा भएका धार्मिक गुरुहरूको सुरक्षा कसले दिने? मन्दिरमा भएका पुजारीको सुरक्षा कसले दिने? राष्ट्रले दिनु पर्दैन?
राष्ट्रले यो बारेमा सोच्नु पर्दैन? विभेद गर्ने हो? कोल्बीको घटना डाक्टर बीपी खनालले भन्नुभयो, मैले त्यहाँको इन्सपेक्टर साहबसँग कुराकानी गरेको थिएँ, उहाँले भन्नुभयो होइन के पनि छैन, सकियो, के पनि छैन, उहाँहरू फर्किँदै हुनुहुन्छ। याद रहोस्, ती चारजना व्यक्तिले 1,60,000को दरले कलैयामा धरोटी राखेर निस्केर अझै पनि तारिख बोक्दैछन्। आज कैयौँ क्रिस्चियन पास्टरलाई मुद्दा लगाइएको छ, कैयौँ, धेरै गाह्रो छ अवस्था। पञ्चायतकालमा जे थियो आज पनि त्यही नै छ, फरक के पनि छैन। मैले यस विषयमा यो गृह मन्त्रालयले निकालेको परिपत्रको विषयमा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई भेट्नको लागि 4 पटक उहाँको मन्त्रालयमा गएर कुर्दा पनि मैले भेट्न सकिनँ। यो कस्तो देश हो जहाँ आफ्नो देशको गृहमन्त्रीलाई भेट्न पाइँदैन? यो कस्तो देश हो? एउटा आफूमा परेको अन्यायको लागि आफ्नो देशको मन्त्रीलाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा अगुवालाई भेट्न पाइँदैन, आफ्नो देशको एउटा विशेष मान्छेलाई भेट्न पाइँदैन भने यो देशमा जनताको के चाहिँ अधिकार छ, के चाहिँ इज्जत छ? विचार गर्नुहोस्। मैले भेट्न पाइनँ उहाँलाई, र नपाउँदा नपाउँदै उहाँ आफ्नो कुर्सीबाट बाहिरिनु भयो, निस्किनु भयो। उहाँले लेखेको यो परिपत्रले आज न त कुनै चर्च सुरक्षित छ, न त कुनै गुम्बा सुरक्षित छ, न त कुनै मस्जिद सुरक्षित छ, कुनै कुरा पनि सुरक्षित छैन। यहाँ छाप लगाएर उहाँले परिवर्तन गर्नुभएको छ। र अब उहाँले परिवर्तन गरेपछि, गृह मन्त्रालयले नै परिवर्तन गरिसकेपछि जिल्ला प्रशासनहरू त एक्टिभ हुनु जरुरी नै हो, आज्ञा मान्नुपर्छ। तर ज्ञात होस्, नेपालमा 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, कैयौँ सङ्ख्यामा मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, कैयौँ सङ्ख्यामा बुद्धिस्ट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामीले यो देशमा धर्मनिरपेक्ष आएपछि आफ्नो अधिकारको लागि कुनामा बसेर रुनुपर्ने दिन यही हो त? यसले के बताउँछ यो देशमा? आज अब चुनाव आउँदैछ, तपाईँ देशभरिका मानिसहरूको लागि म यो बताउन चाहन्छु, जब चुनाव आउँछ नेताहरू चर्चमा आउँछन्। यो मात्र होइन, चर्चमा आएर मलाई प्रार्थना गरिदेऊ म जित्नुपर्छ भन्छन्। पास्टरले उसलाई प्रार्थना गरिदिन्छ, मिल्यो भने अलिकति भेटी पनि दिएर पठाउँछ। तर त्यही प्रार्थना गर्ने पास्टरलाई धार्मिकताको नाममा हतकडी लगाएर जेलमा लगिन्छ, उसको चर्च तोडफोड गरिन्छ, उसको मोटरसाइकलमा आगो लगाइन्छ, उसलाई झुटा ब्लेमहरू लगाएर थुनिन्छ। यो कस्तो देश? यहाँ धार्मिक गुरुहरूलाई सम्मान होइन, अपमान गरिन्छ। अहिले संविधान सभा तथा पूर्व गृहमन्त्री रिजवान अन्सारीज्यूले भन्नुभयो, मुस्लिम दाजुभाइहरूमाथि पनि त्यस्तै छ, घटना भइरहेछ, अपराधी हिँडिरहेछ, अपराधीले संरक्षण पाइरहेछ, धार्मिक मान्छे अन्यायमा परिरहेछ। यो कस्तो देश? कुर्सी त्यही हो, अनुहार त्यही हो, मात्रै उसको चाहिँ त्यो के भन्छ नाटकमा आउने एउटा कलाकारको नाटकीय नाम मात्रै फरक हो, काम चाहिँ एउटा नै हो जहिले पनि, त्यसो परिवर्तन छैन। हामीले यो देशमा, तपाईँलाई मैले मेरो हृदयबाट भन्दैछु, मिडिया साथीहरूलाई र जतिले यो आजको यस कार्यक्रम हेरिरहनु भएको छ, तपाईँले यो देशका मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीलाई भेट्नको लागि धेरै गाह्रो छ, तपाईँ भेट्नुहुन्न। यही पृथ्वीको एउटा छेउको देशमा एउटा स्कुलको नानीले राम्रो अक्षर लेख्यो भने त्यहाँको राष्ट्रपतिले त्यो नानीलाई डिनरको लागि बोलाउँछ र बेलुका उसँग बसेर खाना खान्छ, उसको बाबुआमालाई बोलाउँछ। त्यो पनि देश हो। र आज अन्याय पर्यो भनेर ढोकामा ज्ञापन पत्र लिएर उभिँदा पनि भेट्न दिने पनि यो पनि एउटा देश नै हो। भनेपछि कसरी यो देशलाई हामीले विकासको फड्को मार्न सक्छौँ? कसरी हामीले यो देशलाई अगाडि लैजान सक्छौँ? क्रिस्चियनले खोलेका स्कुलहरू राम्रा छन्, विद्यालयहरू गजब छ, हस्पिटलहरू गजब छन्, तिनीहरूले गरेको सामाजिक सेवा राम्रो छ, भूकम्पमा तिनीहरूले ठुलो सहयोग गरे पनि राम्रो छ, तर क्रिस्चियन चाहिँ राम्रो छैन यो देशमा। क्रिस्चियन मान्छे राम्रो छैन। उसको पैसा राम्रो छ, उसले गरेको काम राम्रो छ, उसले दिएका विद्यालयहरू राम्रो छन्, उसले दिएको मिसन अस्पतालहरू राम्रो छन्, सबै कुरा राम्रो छ, तर त्यो मान्छे चाहिँ राम्रो छैन। किन? क्वेसन, प्रश्न हो यो, किन त्यो मान्छे राम्रो छैन? कारण विभेद। विभेद भन्ने कुरा यही नै आउँछ।
राज्यले कहिले पनि यस्तो प्रकारका कुराहरू लिएर धार्मिक विभेद गर्नु हुँदैन, किनभने राज्य सत्तामा पुगेका प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूको त्यो कुर्सीमा बसेपछि धार्मिकता हुँदैन। उहाँले न्याय दिने हो, उहाँले समानताको आँखाले हेर्ने हो, उहाँले समान रूपले सबैलाई हेर्नुपर्छ, चाहे त्यो जुनसुकै धर्मका हुन्, जुनसुकै जातका हुन्, जुनसुकै समुदायका हुन्, ती सबै राज्यको निम्ति बराबर छन्, इक्वल छ, कोही पनि माथि तल, कोही पनि ठुलो सानो छैन। तर यो राज्यले जहिले पनि विभेद गरेको छ। क्रिस्चियनहरूको क्रिसमस आउँछ, एक दिन क्रिसमसको दिन छुट्टी लिनको लागि 2 महिना अगाडिबाट हामीले परिपत्र लेखेर पैरवी गर्नुपर्छ, लौ न हामीलाई क्रिसमसमा छुट्टी दिनुहोस् भनेर है। अब यहीँ दसैँ आउँछ, यहाँ 5 दिन बिदा हुन्छ, केही पनि माग्नु पर्दैन। किन? यो कस्तो प्रकारको विभेद?
राष्ट्रिय क्रिश्चियन महासंघ नेपालले आयोजना गरेको आजको यो पत्रकार सम्मेलनका सभापतिज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका अध्यक्षज्यूहरू, मानवाधिकारका जिम्मेवार व्यक्तित्व र सम्पूर्ण विशिष्ट महानुभावहरू, पत्रकार बन्धुहरू, उपस्थित सबै सज्जन वृन्द, वास्तवमा आज हामी चाहिँ राष्ट्रिय क्रिश्चियन महासंघले हाम्रो देशमा धार्मिक आस्थाको आधारमा भइरहेको उत्पीडन, भइरहेको शोषण, भइरहेको अत्याचारको बारेमा केही घटनाहरूलाई यहाँ उजागर गरेको छ र त्यसलाई आम जनतासम्म पुर्याउन, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न पत्रकार सम्मेलन गरेको छ। र यस पत्रकार सम्मेलनपछि चाहिँ उहाँहरूले आफ्ना जायज कुराहरूलाई अगाडि बढाउनका लागि आन्दोलनमा पनि जाने उहाँहरूको तयारी छ भन्ने कुरा मैले बुझेको छु। नेपाल सङ्घीय समाजवादी पार्टी यस आन्दोलनको र उत्पीडित जनतामाथि भइरहेको यस अत्याचारको घोर भर्त्सना तथा निन्दा गर्दछ र उत्पीडित जनताको यस आन्दोलनमा आफ्नो समर्थन जनाउँदछ। हामी वास्तवमा भन्ने हो भने यो घटनाहरूलाई धेरै मित्रहरूले आफ्ना कुराहरू राख्नु भएको छ, धेरै कुराहरू आइसकेका छन्, तर के यो क्रिश्चियनमाथिको आक्रमण हो त? अलिकता यसलाई बुझ्नु होला है। यो आक्रमण चाहिँ यसो हेर्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ क्रिश्चियनमाथिको आक्रमण जस्तो देखिन्छ, तर नेपालका राजनीतिक कर्मीहरूले, नेपालका वर्तमान असक्षम, असफल, अयोग्य नेतृत्वले, राजनीतिक नेतृत्वले बुझ्नुपर्ने कुरा के थियो भने कि यो आक्रमण क्रिश्चियनहरूमाथिको आक्रमण मात्रै होइन, यो आक्रमण मुस्लिमहरूमाथिको मात्रै आक्रमण होइन, यो आक्रमण बौद्धिस्टहरूमाथिको मात्रै आक्रमण होइन। नेपाल सङ्घीय समाजवादी पार्टीले यो आक्रमण भनेको धर्मनिरपेक्षतामाथिको आक्रमण हो, यो आक्रमण भनेको लोकतान्त्रिक गणतन्त्रमाथिको आक्रमण हो, यो आक्रमण भनेको संघीयतामाथिको आक्रमण हो र यो आक्रमण भनेको यो मुलुकलाई समावेशी लोकतान्त्रिक गणतन्त्र हेर्न नचाहने शक्तिहरूको आक्रमण हो। तर यस रूपमा यो राज्यले किन बुझेन? राज्यको नीति निर्माताले किन बुझेनन्? राज्य कसको पक्षमा उभिनु पर्थ्यो अहिले? राज्यको उत्पत्ति के का लागि भएको छ? राज्य किन चाहिएको छ? राज्य चाहिएको छ कमजोरहरूको सुरक्षाको लागि, राज्य चाहिएको छ अल्पसंख्यकहरूको रक्षाको लागि, राज्य चाहिएको छ प्रत्येक व्यक्तिको ज्यानको, धनको, उसको स्वतन्त्रताको सम्मानको लागि, उसको सुरक्षाको लागि राज्य चाहिएको छ। तर राज्य कसको पक्षमा उभियो अहिले? हाम्रा भर्खरै उहाँ साथीले भन्नुभयो, नेताजीले, अध्यक्षजीले, कि पुलिसको झुठो प्रतिवेदन, पुलिस के हो? राज्य हो। राज्यले कसको साथ दियो? यहाँ के भयो भने अपराधीको धार्मिक संरक्षण र अपराधीको राजनीतिक संरक्षण, अपराधीको जातीय संरक्षण पाएर चाहिँ अपराधीहरू घुमिरहेका छन्। आज यो आक्रमण, आज हामीले यहाँ हेऱ्यौँ, सिलसिलेवार ढङ्गले यो चाहिँ के हो त? यो यात्रा हो, प्रतिगमनको यात्रा हो। यो यात्रा हो खिलराज रेग्मीले सुरु गरेको यात्रा हो। यो यात्रा हो अहिलेका वर्तमान चाहिँ लोकतन्त्र नचाहनेहरू, गणतन्त्र नचाहनेहरू, समावेशिता नचाहनेहरू, जनतालाई अधिकार सम्पन्न बनाउन नचाहनेहरू, यो मुलुकमा एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति र एउटै वेशभूषाको साम्राज्यलाई स्थापित गर्न चाहनेहरूको चाहना अनुसार श्रृङ्खलाबद्ध तरिकाले संविधानमाथिको आक्रमण हो। यो चर्चमाथिको आक्रमण होइन, यो संविधानमाथिको आक्रमण हो। यो चर्चमाथिको आक्रमण होइन, यो हाम्रो मुलुकमाथिको, देशमाथिको आक्रमण हो। यो नेपालको राष्ट्रिय एकतालाई कमजोर पार्ने, नेपाली जनतालाई विभाजन गर्ने, नेपाली जनतालाई क्रिश्चियनको नाममा, मधेसीको नाममा, दलितको नाममा, नेपाली जनतालाई चाहिँ मुस्लिमको नाममा, हिन्दूको नाममा विभेद गरेर विभेद उत्पन्न गराएर नेपालमा उत्पीडित जनतालाई विभाजित गरेर यो मुलुकमा फेरि एकल जातीय साम्राज्य साम्प्रदायिक शासनलाई कायम गर्ने उद्देश्यका साथ बढाइएको कदम हो यो। के बुझ्नु पर्दैन यसलाई? म राज्यसँग, यो मुलुकका राजनीतिक दलका नेतृत्वसँग आग्रह गर्न चाहन्छु कि मुस्लिमहरूमाथिको आक्रमण, मलङ्गवा घटना, सर्लाहीको मलङ्गवा, पसल लुटियो, घर लुटियो, मस्जिद तोडियो, मजार तोडियो र कर्फ्यू आदेश जारी छ, दुकान लुटिँदैछ, कर्फ्यू आदेश जारी छ, घर लुटिँदैछ। राज्य कहाँ थियो? आज यो चर्चहरूमाथिको आक्रमण, क्रिश्चियन माथिको आक्रमण, मुस्लिम माथिको आक्रमण, के यो नेपाली नागरिकमाथिको आक्रमण होइन? कहाँ छ संविधान? कहाँ छ संविधानलाई पालना गराउने सरकार? यो सरकारले नैतिक रूपमा मरिसकेको सरकार हो यो। जुन चिठी 2080 12 25 गते जारी गरिएको छ, त्यो चिठी लेख्नुभन्दा पहिला रवि लामिछानेले गृहमन्त्रीको पदबाट राजीनामा गर्नुपर्ने थियो। किनकि यो संविधानलाई मान्छौँ, यस संविधानलाई पालना गर्छौँ, यसको संरक्षण गर्छौँ भनेर शपथ खाएर मन्त्री बनेको मान्छेले संविधान विपरीतको चिठी कसरी लेख्न सक्छ? कसरी लेखियो त्यो चिठी जुन नेपालको संविधानको आर्टिकल 26 को विरुद्धमा हो? कसरी लेखियो? नेपाली जनताको समानताको चाहनाको ग्यारेन्टी गर्छ संविधानले, नेपाली जनताको समावेशिताको चाहनाको ग्यारेन्टी गर्छ संविधानले, नेपाली जनताको स्वतन्त्रताको चाहनाको ग्यारेन्टी गर्छ संविधानले। स्वतन्त्रता, समानता, सोसल जस्टिस र न्याय, यसको ग्यारेन्टी संविधानले गरेको छ। त्यसको विरुद्धमा चिठी लेख्नुभन्दा पहिला राजीनामा गर्नु पर्दैन थियो। नैतिकता, नैतिक विहीन र राज्यको रहस्यमय मौनता। आज चारैतिर मलङ्गवाको घटना, जनकपुरमा मस्जिद तोडफोडको घटना, मोहतरीको पररियामा चाहिँ एकतर्फा समुदायमाथि आक्रमण गरेको घोषणा, वीरगञ्जमा आक्रमण भएको स्थिति मुस्लिमहरूमाथि, रौतहटमा चाहिँ भएको स्थिति, नेपालगञ्जमा भएको स्थिति र क्रिस्चियनहरूमाथि श्रृङ्खलाबद्ध तरिकाले भएको आक्रमण। के राज्यले एकजनालाई पनि कारबाही गरेको छ? ल भन्नुहोस् मलाई। म आदरणीय पत्रकार मित्रहरू, यो संविधानको संरक्षक हुनुहुन्छ तपाईँहरू र नेपालका सम्पूर्ण नेपाल न्यायप्रेमी जनता, लोकतन्त्रका पक्षधर जनता, समानताका पक्षधर जनतासँग म प्रश्न गर्न चाहन्छु, यत्रो ठुलो अपराध यो मुलुकमा भयो, हात हतियार सहित मान्छे पक्राउ परे, सबै मान्छेको पहिचान भएको छ कि यो अपराधीहरू को हुन्? कसले यो मुलुकमा धार्मिक ध्रुवीकरण गर्न चाहिरहेको छ? कसले यो मुलुकमा अतिवाद गर्न चाहिरहेको छ? त्यो राष्ट्रिय शक्ति वा अन्तर्राष्ट्रिय शक्ति, शक्ति केन्द्रहरूको पनि राज्यसँग पहिचान छ, मान्छेहरूको पहिचान छ, उनीहरूको भिडियो छ, सबै जारी भएका छन्, तर मान्छे गिरफ्तार गरिएको छैन। किन? राज्य कोसँग डराएको? राज्य डराएको हो? राज्य संविधानको संरक्षण गर्न चाहिरहेको छैन। राज्यले यस्तो भेदभावपूर्ण चिठीहरू निर्णयहरू गरिरहेको छ। यो सबै कुराले नेपाली जनता अब गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। यो विषय क्रिस्चियनहरूको मात्रै होइन, यो विषय मुस्लिमहरूको मात्रै होइन, यो बौद्धिस्टहरूको मात्रै होइन, सम्पूर्ण नेपालको न्यायप्रेमी जनता जसले आफ्नो प्राणको आहुति चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्रको लागि दिएको थियो, दासताबाट मुक्तिको लागि दिएको थियो, समानता र सामाजिक न्यायको लागि दिएको थियो, त्यो सबै जनता अब सडकमा आएर चाहिँ यसको प्रतिवादमा उत्रिनु जरुरी छ। यसको पनि म आह्वान गर्न चाहन्छु। यति भन्दै र अन्तमा माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईहरूलाई यदि लागेको छ कि यो क्रिस्चियनमाथिको आक्रमण हो, यो चाहिँ मुस्लिमहरूमाथिको आक्रमण हो भने यो भ्रममा नपर्नुहोला। किन विदेशका केही उदाहरणहरूको अध्ययन तपाईँहरूले गर्नुभएको होला। सुरु सुरुमा उनीहरूले यही गल्ती गरेका थिए कि यो आक्रमण, यो अतिवादी शक्ति हाम्रो विरुद्धमा होइन भनेर सोचेका थिए। तर आज के हालत भएको छ त्यहाँ? यो आक्रमण सत्ताको लागि हो र तपाईहरू सत्ताबाट बाहिर निकालेर अतिवादी शक्तिहरूलाई पुनर्स्थापित गर्ने योजना हो यो। यो कुरालाई तपाईँले बुझ्नुहोला। फेरि राजा आऊ र देश बचाऊ भन्ने नारालाई वातावरण बनाउनका लागि, धार्मिक ध्रुवीकरण गरेर मुलुकमा यो अवस्था सिर्जना गर्नका लागि यो स्थिति गरिएको छ। तपाईहरू सावधान हुनुहोस्। र अपराधीको अगाडि मैले प्रचण्डजीलाई प्रधानमन्त्री हुँदाखेरि भनेको थिएँ कि अपराधीको अगाडि चाहिँ हात जोडेर हजुर अपराध नगरिदिनुहोस् है भनेर भन्दाखेरि चाहिँ अपराध गर्न छोड्दैन। राज्यको परिभाषा संविधानमा लेखेको छ, राज्य धर्मनिरपेक्ष हो, राज्य सार्वभौम सत्ता सम्पन्न हो, राज्य समावेशी हो, राज्य लोकतान्त्रिक गणतन्त्र हो र राज्य समाजवाद उन्मुख हो। राज्यको परिभाषामा संविधानमा उल्लेख छ। त्यस कारणले यो कुरालाई बुझ्नुहोस् र समयमै धर्मको नाममा, धर्मको आधारमा र खास गरिकन हिन्दू धर्मलाई चाहिँ बदनाम गर्ने, हिन्दू धर्मको नाम लिएको छ मान्छे मारेको छ, हिन्दू धर्मको नाम लिएको छ घर लुटेको छ, हिन्दू धर्मको नाम लिएको छ चर्च तोडेको छ, हिन्दू धर्मको नाम लिएको छ मस्जिद तोडेको छ। यो हाम्रो हिन्दू दाजुभाइहरूको आस्थामाथिको पनि प्रहार हो। यो सचेत हिन्दूहरूले पनि बुझ्नुपर्ने कुरा हो। यो हिन्दुत्वलाई बदनाम गर्ने साजिस पनि हो यो। त्यस कारणले नेपालका सम्पूर्ण नेपाली जनता, न्यायका पक्षधर जनता, समानताका पक्षधर जनता र यो मुलुकमा चाहिँ एउटा यस्तो नेपालको निर्माण, शहीदहरूको सपना, समानता, स्वतन्त्रता र सामाजिक जगमा उभिएको समृद्ध, सुन्दर र शान्त नेपालको निर्माण गर्न चाहने सम्पूर्ण नेपालीलाई आज यस संवाद डबलीको हलबाट आह्वान गर्न चाहन्छु कि यो सामान्य कुरा होइन। अब हामीहरू फेरि एउटा क्रान्तिको लागि चाहिँ सडकमा उत्रिनु पर्नेछ, आउनु पर्नेछ। यो आह्वान गर्दै र उत्पीडित जनतालाई सम्पूर्णलाई समेट्दै अगाडि बढ्न, चाहे वर्गीय उत्पीडनमा होस्, जातीय उत्पीडनमा होस्, क्षेत्रीय उत्पीडनमा होस्, लैङ्गिक उत्पीडनमा होस्, सबै खालको मानवद्वारा मानवमाथि गरिने सम्पूर्ण खालको शोषणका अन्तका लागि अगाडि बढौँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पत्रकार सम्मेलनका अध्यक्षज्यू, संविधान सभाका सभासद, माननीय पूर्व गृह राज्यमन्त्रीज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। यो अत्यन्तै पीडा पनि यस्तो बर्बरतापूर्ण पीडा, यस्तो पीडा यो लोकतन्त्रमा हुनु भनेको सिङ्गो मुलुकको बेइज्जती हो। यो राष्ट्रका नेतृत्वहरूको बेइज्जती हो, देशको बेइज्जती हो।
नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता राष्ट्र र सबै प्रकारको जातीय विभेद मुक्त समाज निर्माण गर्ने भनेर 17,000 नेपाली जनताले शहादत प्राप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले पाएको पनि आज यतिका वर्ष बितिसकेको छ। तर समाजमा यस्ता खालका आतङ्कवादी जुन घटना घटाइ राखेका छन्, यस्ता घटनाका नायकीहरू समाजमा खुलेआम हिँडिरहेका छन्। यो कसको कारणले भन्दाखेरि यो देशका जसले नेतृत्व गरिरहेछ त्यो नेतृत्वको नालायकीपनको कारणले हो। यो नालायकीपनलाई आम जनताले कहिलेसम्म हामीले नेतृत्व मानिरहने, आम चाहिँ सचेत नागरिकले कहिलेसम्म नेतृत्व मानिरहने? नेपालको संविधान 2072 ले यो चाहिँ यो घटना नहोस् भनेर यसरी भन्दछ। संविधानको धारा 11 ले समानता जातीय विभेद सम्बन्धीको धारा छ। यसमा धार्मिक, भाषिक, सांस्कृतिक र लैङ्गिक आधारमा कुनै पनि भेदभाव गर्न पाइँदैन भन्ने छ। संविधानको धारा 12 ले धार्मिक समानताको निम्ति, धार्मिक स्वतन्त्रताको निम्ति लेखेको छ। संविधानको धारा 41 ले अल्पसंख्यक र पिछडा वर्ग समुदायको अधिकारको निम्ति बोलेको छ। त्यस्तै गरेर संविधानको धारा 50 ले धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताबारे स्पष्ट रूपमा भनेको छ। तर केही अराजक झुन्डहरूले चाहिँ यहाँ भेडा र बाख्राको बथानमा भेडाको भेष ओढेर ब्वाँसाको हालीमुहाली गरिरहेको छन्। स्वतन्त्रताको नाउँमा स्वतन्त्रताको बखेडा झिकेर आएका रवि लामिछाने जस्ता व्यक्तिहरूले यो धर्मनिरपेक्षताको अपव्याख्या गर्दै धर्मनिरपेक्षताको जुन मूल्य र मान्यता छ, जुन संविधानले दिएको अधिकार छ, त्यसलाई अपमानित ढङ्गले जुन खालको गृह प्रशासनमा जुन खालको पत्र जारी गरे पूर्व गृहमन्त्री रवि लामिछानेले, यो खेदपूर्ण थियो। हामीले त्यतिखेरै यसको व्यापक हामीले विरोध गऱ्यौँ। तर राज्यका अन्य मानिसहरू, अन्य जुन नेतृत्वहरू बोल्दैनन्। यस्ता खालका व्यक्तिहरूले हामीले संरक्षण गरिरहेका छौँ। त्यति मात्रै होइन, यो देशको नेतृत्व गरिरहेका अहिले केपी ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कार्यकालमा आफ्नो आस्थाका कारण इसाईहरू दिनानुदिन कुटिरहेका छन्। उहाँ बोल्नु पर्दैन, उहाँ देशको मालिक होइन, देशको प्रमुख होइन। यहाँका गृहमन्त्री अहिले हुनुहुन्छ रमेश लेखक, उहाँ बोल्नु पर्दैन। कसको नेतृत्व गर्दै हुनुहुन्छ? यस्ता आतङ्कवादी जो धर्मको नाममा यो आतङ्क फैलाइरहेका छन्, यस्ता आतङ्ककारीको संरक्षण गर्दै हुनुहुन्छ कि साँच्चै नै यो देशको आमूल परिवर्तन चाहने र त्यसको पक्षधरका व्यक्तिहरूलाई जुन खालको अन्याय अत्याचार गरिरहेछ त्यसको रमिता हेर्दै हुनुहुन्छ। म खबरदारी गर्न चाहन्छु, यो व्यवस्था चान्चुने हिसाबले आएका होइनन्। 17,000 नेपाली जनताको त्याग, तपस्या र बलिदानले प्राप्त अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता हो। यहाँ सबै जाति सबै धर्मको फुलबारी हो। यसलाई कसैले धुम्ल्याउन खोज्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ। आमूल परिवर्तन नागरिक पार्टी त्यत्तिकै उदाएको होइन। यस्तै खालका नालायकहरूको विकल्पमा आमूल परिवर्तन नागरिक पार्टी अहिले हामी आएका छौँ। म आग्रह गर्न चाहन्छु, हामी यो देशमा सबै जाति, सबै धर्म सम्प्रदायका मानिसहरू यो देशका फुलबारी हुन्। यो फुललाई हेर्नका लागि, यो फुलको चाहिँ सुन्दरता लिनका लागि विश्वका मानिसहरू यो देशमा आउनुपर्छ। तर यहीँ भएका नागरिकहरू जो इसाईहरू छन्, जो मुस्लिमहरू छन्, जो बुद्धिस्टहरू छन्, जो सिख जैनहरू छन्, जो किराँतीहरू छन्, उनीहरू धर्मकै आधारमा, उसले मानेको आस्थाकै आधारमा उनीहरू कुटिन्छन् भने अब यी नागरिकहरू कहाँ जाने? यो देशका नालायक नायकहरूलाई म भन्न चाहन्छु, खबरदारी गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरू सक्नुहुन्न भने अब सत्ता छोड्नुहोस्। अब हामी यो देशलाई समृद्ध बनाउन हामी तयार छौँ, समानता दिन तयार छौँ हामी। होइन भने गाईको बथानमा, बाख्राको बथानमा बुवासो भएर यो देशको नेतृत्व गर्ने होइन। अब सत्ता छोड, हामी तयार छौँ। म आग्रह गर्न चाहन्छु, यो आवेग होइन, यो नेपाली जनताको चाहना हो, यो नेपाली जनताको आवश्यकता हो, यो देशको विकास र समृद्धिको आवश्यकता हो, समतामूलक समाज निर्माण गर्ने व्यक्तिहरूको आवश्यकता हो। सत्ता र शक्तिको दुरुपयोग गर्न पाइन्छ? यो अहिले भर्खरै मात्र जुन खालको आज यो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति मार्फत बोलिसक्नु भएको छ, जुन खालको अन्याय भएको छ इसाईहरूमाथि, उनीहरू आस्थाका हिसाबले उनीहरू शनिबार सेवा गर्छन्, आराधना गर्छन्, ईश्वरको आराधना गर्छन्। त्यो बेला गएर कुट्नु भनेको, त्यो बेला गएर उनीहरूमाथि चर्चमा आक्रमण गर्नु भनेको यो जस्तो आतङ्कवाद के हुन सक्छ? यिनीहरूको संरक्षण किन गरिरहेको छ सरकारले? लाज लाग्दैन? सत्ता छोड्नु पर्दैन? तिमीहरूले गर्न सक्दैनौ भने किन सत्ता ओगटेर बस्छौ? नेपालीमा भनाइ छ नि, बुढो गोरुले गाईलाई ओगटे जस्तो गरेर। म आग्रह गर्न चाहन्छु, अब त्यो यो ढङ्गले नेपालको समृद्धि हुन सक्दैन, नेपालको विकास र समतामूलक समाज निर्माण गर्न सक्दैन। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु, म आज राष्ट्रिय ख्रिस्टियन महासंघ नेपाललाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँ भित्र पनि केही समस्याहरू भएको हामीले अनुभूति गरेका छौँ। म पनि आस्थाका हिसाबले इसाई हो, तर म पार्टीको एउटा नेतृत्व हो। मैले तपाईँहरूलाई सुझाव दिन पर्दछ। ख्रिस्टले एउटा गालामा हान्यो भने भन्नुभएको छ, कसैले तिमीलाई एउटा गालामा हान्यो भने अर्को गाला थापिदेऊ भन्ने छ। र एक आपसमा मेलमिलाप, एकताको सन्देश चाहिँ उहाँले दिनुभएको छ। त्यसका सन्तान चाहिँ क्रिस्चियन हुन्। यदि हुन् भने साँच्चै नै एकतामा रहन आवश्यक छ। आज भाइ फुटे गवार लुटे भन्ने तरिकाले, यही कारणले आज चाहिँ यो खालको अन्याय, उत्पीडितहरू फुट्नु हुँदैन, उत्पीडितहरू जुट्नुपर्छ भन्ने कुरा हो। जबसम्म हामी उत्पीडितहरू, धार्मिक उत्पीडित, जातीय उत्पीडितहरू हामी एक ठाउँमा आउन सकेनौँ भने यस्ता खालका मुहासाहरूले हामीमाथि अन्याय गरि नै रहन्छ। सत्ता र शक्तिको दुरुपयोग गरेर हामीमाथि अन्याय गरि नै रहन्छन्। म आग्रह गर्न चाहन्छु सबै धार्मिक अल्पसङ्ख्यकहरूलाई एकताबद्ध भएर अब यो समृद्धिको, समानताको आन्दोलनमा हामी एक ठाउँमा आउँ। म आग्रह गर्न चाहन्छु। पहिचानवादी साथीहरूले पनि त्यही खालको आन्दोलन गरिराख्नु भएको छ। म त पूर्वमा चाहिँ तपाईँको पहिचानको आन्दोलन चलिरहेको छ। यी सबै पहिचानवादीहरू, धर्मनिरपेक्षतावादीहरू, सङ्घीयतावादीहरू अब एक ठाउँमा आउँ। अब हामी आमूल परिवर्तन नागरिक पार्टी यो आग्रह गर्न चाहन्छ। मैले यहाँहरूलाई भन्नुपर्छ, भर्खरै मात्र म्याग्दीमा जुन खालको एकजना परियार बहिनीलाई चाहिँ एकजना फटाले बलात्कार गरेर उसको गर्भवती महिलालाई चाहिँ परिवारै मिलेर चाहिँ उनीहरूलाई हत्या गरेको छ। त्यसको घोर भर्त्सना गर्दछु म यही पत्रकार सम्मेलनबाट। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, न्याय, समानता र पक्ष सबैलाई म आग्रह गर्न चाहन्छु, भोलि 1 बजे हामी माइतीघर मण्डलामा धार्मिक अल्पसङ्ख्यकमाथिको अन्याय, अत्याचार र जातीय चाहिँ उत्पीडनका विरुद्धमा भोलि 1 बजे माइतीघर मण्डलामा हामी विरोध कार्यक्रम गर्दैछौँ। यहाँहरू सबैजना सशक्त सहभागी भएर त्यो विरोध कार्यक्रमलाई सफल बनाइदिन र राज्य सत्ता यस्ता बुवासा राज्य सत्तालाई खबरदारी गर्नलाई सहायता गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। म यति भनिकन आजको यो पत्रकार सम्मेलनले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा होस् भनिकन म शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अभिवादन।
हाम्रा मित्रहरूले अवगत नै गराउनु हुनेछ, अध्यक्षज्यूले अवगत नै गराउनु हुनेछ। यो समसामयिक विषयलाई जोडेर आज हामी 30 लाखभन्दा बेसी यो नेपाल देशमा क्रिस्चियन धर्मावलम्बीहरू छौँ, बसोबास गर्छौँ। किनभने हामी कहीँको आयाती होइनौँ, यस देशका मूलवासीहरू हौँ। तर आज के छ भने यो देशका गणतन्त्र, यो देश गणतान्त्रिक धर्मनिरपेक्ष समावेशी सङ्घीयतामा प्रवेश गरेको पनि आज 15 वर्ष भइसक्यो। तर समस्या जहाँ जिउको त्यौँ नै छ, किनभने हेपा प्रवृत्तिहरू जिउको त्यौँ नै छ। जसरी गएको गृहमन्त्री रवि लामिछानेज्यूले एउटा सर्कुलर गर्नुभयो, गृह मन्त्रालयबाट परिपत्र गर्नुभयो 77वटा जिल्लामा। त्यो परिपत्रले आज के भएको छ भने क्रिस्चियन धर्मावलम्बीलाई मात्र नभएर अन्य धर्मावलम्बीलाई पनि के त असर पारेको छ। सबै पर्यटन भिसामै आउने हो, कसैले पनि धर्म प्रचार र धार्मिक इस्यु लिएर के अरे भिसा इस्यु गरेर आएको हुँदैन, सबै पर्यटन भिसामै आउने नै हो। तर एउटा पर्यटक विदेशी नागरिक पर्यटन भिसामा नेपाल आउँदै गर्दा ऊ हिन्दू भए पशुपति जानुपर्ने हुन्छ, बुद्धिस्ट भए गुम्बामा जाला, लुम्बिनी जानुपर्ने होला, एउटा के अरे मुस्लिम भए मस्जिदमा जाला, ऊ क्रिस्चियन भए चर्चमा जाला। तर त्यहाँ जाँदैमा उसले के त आफ्ना धार्मिक आस्थाका साथीभाइहरूलाई भेट्दैमा उसले धर्म प्रचार गर्न आएको भनेर गलत अभियोजन गरे, गलत लान्छना लगाएर मान्छेलाई फसाउने, दुःख दिने र त्यसबाट केही अतिवादीहरूले, स्वार्थी मानिसहरूले क्षणिक लाभ लिने कार्यको लागि यो परिपत्र गरिएको छ। सुन्दछु त्यति बेला गृहमन्त्री रवि लामिछानेले कुनै अतिवादीहरूको प्रभावमा परेर, लोभमा परेर यो परिपत्र गरेको भन्ने प्रष्ट रूपमा आएको छ। यो अहिलेका हालका गृहमन्त्रीज्यूले रमेश लेखकज्यूले यसलाई तुरुन्त ढिलाइ नगरिकन खारेज गर्नुपर्दछ। म यसै रोस्टमबाट आजको पत्रकार सम्मेलनबाट राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय सहअध्यक्षको हैसियतबाट हाम्रा सम्पूर्ण क्रिस्चियनहरूको तर्फबाट त्यो परिपत्रलाई खारेज गर्न एक नम्बरमा माग गर्दछु, किनभने त्यसले आज द्वन्द्व सिर्जना गर्दछ। अहिले हरेक ठाउँमा नवलपरासीमा पनि न्युजहरूमा, फेसबुकहरूमा यत्रतत्र आइरहेको छ, चर्चमा तालाबन्दी गर्ने, कालो मोसो दल्ने, पास्टरहरूलाई पिट्ने, शनिबार आफ्नो आस्थाको धरोहर चर्चमा गएर प्रार्थना गर्न नपाउने, आफ्नो ईश्वरप्रति भक्ति देखाउन नपाउने, यो के यही हो गणतन्त्र, यही हो धर्मनिरपेक्ष, अनि यही हो त स्वतन्त्रता? सिधै मानव अधिकारको हनन र बन्देज भएको छ। यहाँ हाम्रो बिचमा मानव अधिकार कर्मी पनि हुनुहुन्छ, उहाँले त्यसको विषयमा बोल्नु नै हुनेछ। र आज यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिगण लगायत पत्रकार मित्रहरू सम्पूर्णमा म राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट, केन्द्रीय सदस्यको तर्फबाट स्वागत भन्दछु। तपाईँहरूले आफ्नो बहुमूल्य समयलाई, अमूल्य समयहरूलाई थाती राखेर, विभिन्न कामहरू, आफ्नो काम धन्दालाई थाती राखेर यो हाम्रो निमन्त्रणालाई स्वीकार दिएर यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभएकोलाई पनि म धन्यवाद, स्वागत भन्न चाहन्छु। भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय मसीह, नमस्कार।
यस पत्रकार सम्मेलनको तर्फबाट गरिएको निमन्त्रणालाई आफ्नो समयलाई पनि बचाएर हामीलाई समय दिँदै उपस्थित भइदिनुभएका अतिथिगणहरूलाई र बाइबलीय वचनअनुसार पनि बलिदानभन्दा आज्ञा पालन ठुलो भन्ने कुरालाई सम्झिँदै हाम्रो निमन्त्रणालाई स्वीकार्दै आइदिनु हुने पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै आजको विशेष यो प्रेस विज्ञप्ति म पढ्न गइरहेको छु। 19 भाद्र 2081 2072को संविधानले नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको र सबै धर्म, सबै जाति, सबै भाषाका समुदायले आआफ्नो धर्मको अभ्यास गर्न, अवलम्बन गर्न पाउने अधिकार संविधानले दिएको हो र राष्ट्र धर्मनिरपेक्ष रहेको अवस्थामा 2068 सालमा नेपाल सरकारमा दर्ता भई आएको राष्ट्रिय ख्रिष्टियन महासंघ नेपालले नेपालमा र विश्वभर रहेको नेपाली भाषी ख्रिस्टियन दाजुभाइ दिदीबहिनीहरूको हक अधिकारका निम्ति नेपाल सरकारसँग 2068 र 2069मा 3 बुँदे र 6 बुँदे सहमति भएको साथै नेपालका हरेक चर्चहरूलाई गुठीको मान्यता दिने, नेपाली क्रिस्चियनहरूको मृत्यु संस्कारको निम्ति समाधि स्थलको व्यवस्था गर्ने, चर्चको सम्पत्ति संरक्षणको लागि सरकारले राष्ट्रिय गुठीको व्यवस्था गर्नुपर्ने इत्यादि कुराहरूमा भएको सहमति आजको दिनसम्म पनि कार्यान्वयन नभएको अवस्था छ। देशको हरेक स्थानहरूमा इसाईहरू तथा इसाई धर्मगुरुहरूमाथि हिन्दू नाम जोडिएका केही अतिवादीहरूले पटक पटक अभद्र व्यवहार, कुटपिट साथै चर्च भत्काउने जस्ता आपराधिक क्रियाकलापहरू गर्दै आएको जगजाहेर नै छ। तर अघिल्लो सरकारको गृह प्रशासनबाट मिति 2080 12 महिना 25 गते जारी गरिएको एक परिपत्रपछि झनै अल्पसंख्यक धार्मिक क्रिस्चियन समुदाय अप्ठ्यारोमा परेको अवस्था छ। चर्च चलाएकै कारण 2081 श्रावण 15 गते गत शनिबारको दिन नवलपरासी स्थित the tent of glory church Palhinand गाउँपालिका वडा नम्बर 1 का पास्टर जन्त्री हरिजन स्मारना चर्च पल्हीनन्द गाउँपालिका वडा नम्बर 2 का पास्टर प्रमोद हरिजन आफ्नो नियमित आराधना सङ्गति सञ्चालन गरिरहेका थिए। सोही बेला हिन्दू अतिवादी समूह र केही स्थानीय समूह मिलेर दुईवटा चर्चमा तोडफोड गरी स्थानीय पास्टर र चर्चहरूमाथि हातपात गरेका छन्। यति मात्र होइन, ती अतिवादी समूहहरू पल्हीनन्द गाउँपालिका वडा नम्बर 1 महेशपुरका पास्टर पवन खत्री फिलाडेल्फिल्समा महेशपुर चर्चमा पनि आक्रमण गर्ने उद्देश्यले गएका थिए, तर उनीहरू सफल हुन सकेन। यस्तै शहीद नगरपालिका एदुकाहा धनुषा स्थित आरटीएजी चर्चमा हिन्दू सम्राट सेना नामक समूहबाट धार्मिक गतिविधि गरेकै कारण चर्चमा ताला लगाइएको छ भने सिराहामा पनि यस्तै प्रकारको घटनाहरूले क्रिस्चियनहरू पीडित छन्। उता रौतहटको गरुडा बजारमा रहेको मित्र मण्डलीका पास्टर विनकर यादवमाथि पनि कुटपिट गरिनका साथै उनले प्रयोग गरिरहेको मोटरसाइकल समेत तोडफोड गरिएको छ। यी र यस्ता घटनाहरूका कारण अहिले देशमा धर्मनिरपेक्षतालाई नै कमजोर बनाउने खेल, क्रिस्चियनमाथि झुटो आरोप लगाउने, फसाउने र यो समयमा हामी क्रिस्चियनहरूले धर्म प्रचारको अभियोगमा सहनु पर्ने र समाजमा अल्पसंख्यक भएकै कारण विभेद सहनुपर्ने इत्यादि कुराहरू भइरहेको छ। विश्वव्यापी मानव अधिकारमा पनि मानिसले आफ्नो धर्मको अभ्यास गर्न पाउनुपर्छ भन्ने मान्यता छ। त्यसैले यो देशमा क्रिस्चियनहरूले पनि अरू धार्मिक दाजुभाइ सरहको अधिकार पाउनुपर्छ र जसरी अरूले सबै प्रकारको सुविधा पाएको छ त्यो सुविधा क्रिस्चियनहरूका निम्ति पनि हुनुपर्छ। साथै 2080 12 महिना 25 गते जारी परिपत्र परिमार्जन वा कार्यान्वयनलाई खारेज गर्न लगाई अल्पसंख्यक धार्मिक समुदायहरूमाथिको विभेदपूर्ण निर्णय सुधार गरी आफूले अवलम्बन गरेको धर्मको अभ्यास गर्न पाउने संविधानमा उल्लेखित वाक्यांश अनुसार चल्न चलाउन र विभिन्न मिति र समयमा धर्म प्रचारकै आरोपमा पक्राउ परेका व्यक्तिहरूमाथि लगाएका मुद्दाहरू खारेजीका साथै 2068 र 69मा नेपाल सरकारसँग भएको 3 बुँदे र 6 बुँदे सहमतिको कार्यान्वयनसहित पूर्ण धर्मनिरपेक्षताको लागि सरकार र गृह प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छौँ। उद्धव प्रसाद चिमोरिया, कार्यवाहक अध्यक्ष। हस्, धन्यवाद।
यस प्रेस विज्ञप्तिका आयोजकका सभापतित्व गरिरहनु भएको राष्ट्रिय ख्रिस्टियन महासङ्घका कार्यवाहक अध्यक्ष, विशिष्ट अतिथिहरू र मैले आदर गर्नुपर्ने, मान गर्नुपर्ने आदरणीय गुरुजनहरू, पास्टरहरू र सम्पूर्ण प्रेसका साथीहरूमा मेरो नमस्कार र अभिवादन। म एउटा मानव अधिकारको रूपमा काम गरिरहँदा हाम्रो यो राष्ट्रिय मानव अधिकार सरोकार केन्द्रमा अहिले 1100वटा मुद्दाहरू हामी हेरिरहेका छौँ। ती 1100 मुद्दाहरूमध्येमा एक दुईवटा मुद्दा यति घिनलाग्दो छ, हामीले उच्चारण गर्न पनि अप्ठ्यारो लाग्छ। र राज्यबाट यस्तो घटनाहरू किन गर्छ, जसले देश बनाउँछु, जसले यो देशको समृद्धिको उद्देश्यहरू बोकेका छन्, देशको नियम कानुन बनाउँदैछन्, ती व्यक्तिहरूबाट नै एकदमै घटिया कामहरू भएको हामीले देखेका छौँ। त्यसमध्येमा विदेश रोजगारीको एउटा मामला धेरै छन्। दोस्रो, घरेलु हिंसाको बारेमा धेरै कुराहरू छन्। विभिन्न ठगठगीका कुराहरूबाट, वाक्यांशका कुराहरूबाट मानिसलाई अपहेलन गरेका कुराहरू धेरै छन्। ती मध्ये मध्ये पनि हामीलाई अचम्म लाग्ने कुरा चाहिँ जसले यो देशमा परिवर्तनको लागि सारा नेपाली जनताहरू दिन भनेन, रात भनेन, भोक भनेन, निन्द्रा भनेन, जङ्गल भनेन, सहर भनेन, गाउँ भनेन, विकास भएको ठाउँ नभएको, धनी गरिब पढे नपढेका सबै जनताले यो व्यवस्थालाई स्थापना गर्नको लागि आफ्नो क्षेत्रबाट बलिदान गरेका कुराहरू बिर्सेर आज सरकारमा बस्ने, जसले एउटा युवाहरूको नेतृत्व गर्ने, देशमा परिवर्तन गर्छु, युवाहरूको सपनालाई सागर गर्छु भन्ने मान्छे जुन सहकारी भ्रष्टाचारमा ठगिएको छ, थाहा छैन नेपालमा कति श्रीमती राख्न पाउँछ, तर पूर्व गृहमन्त्रीले 3वटा श्रीमती राखेर पनि अझै छाती खोलेर हिँडिरहेका छन्। त्यसमाथि लाज लाग्नुपर्ने कुरा यो हो, स्वतन्त्र पार्टी भनेर उसले झन्डा बोकेको छ, त्यो सबैतिर पुर्याउनु पर्छ भनेर घन्टी हल्लाउँदै हिँडेको छ। त्यसमाथि एउटा सोझो साझा आफूले अपनाएर बसेको एउटा इसाई वर्गमाथि एउटा अत्याचारको एउटा परिपत्र गृहमन्त्री हुँदाखेरि गरियो। त्यसमा हाम्रो मानव अधिकारको ठुलो खेद प्रकट गर्न चाहन्छु। यदि सरकारको पक्षमा बसेर गृहको सुरक्षाको सट्टामा धार्मिकताको नाममा, सहकारी लुटको नाममा हिंसा फैलाउने काम गर्छ भने मैले बुझेको नेपालको इसाईहरू चाहिँ कमिला जस्तो लाग्छ। उसलाई कुनै समस्या नहुँदाखेरि एकदमै मिलेर काम गर्छ। समाजको विकास गर्ने कुराहरूदेखि लिएर पङ्क्ति लाइन मिलेर जान्छ, तर उसको चित्त नबुझेको खण्डमा याद राखोस्, हात्तीको शत्रु चाहिँ कमिला हो। जब कमिलाले हात्तीको सुँडमा ठोक्छन्, त्यो हात्ती जति ठुलो भए पनि त्यो कमिलासँग जित हुँदैन। रवि लामिछाने जसले इसाईहरूमाथि दमन गर्न खोज्छ भने इसाईहरूको मानव अधिकार हरण गर्ने कुराहरू, धर्मनिरपेक्षताको कुराहरूमा यसको विरोधमा लाग्छ भने तिमीले हात्तीको ज्यान गुमाएको जस्तै, कमिलाले ज्यान लिएको जस्तै मिलेर बसिरहेको क्रिस्चियनहरूलाई नचलाउनु मेरो आग्रह बिन्ती छ। रवि लामिछानेले पढेको स्वतन्त्र के हो मलाई थाहा छैन, तर मैले बुझेको स्वतन्त्र नेपालमा धर्मनिरपेक्षता, स्वतन्त्रता, सबैको हक र हितको लागि छुट पाउने स्वतन्त्रता मैले बुझेको छु। आज यो प्रेस मार्फत साथीभाइहरूसँग मेरो बिन्ती यही छ, रवि लामिछाने जुन एउटा विदेशी नागरिक भएर नेपालको नागरिकलाई हस्तक्षेप गर्ने काम नगरोस्।
सुन्दा र गर्दाखेरि कि आस्थाकै कारणले गर्दाखेरि मानिसहरूले पिटाइ खानुपर्ने, लुटिनुपर्ने, है, भत्काइनुपर्ने विभिन्न किसिमको कुराहरू चाहिँ भोग्नुपर्ने। हामीले सानैदेखि सुन्दै र भोग्दै र जान्दै आएको कुरा के थियो भने एउटा देश चाहिँ एउटा सुन्दर बगैँचाको रूपमा हुन्छ। त्यो बगैँचामा चाहिँ सुन्दर रहनको लागि सबै खालका फुलहरू फुल्नुपर्ने हुन्छ। यदि कुनै बगैँचामा एउटै मात्रै फुलले पुरै फुलेर ढाक्यो भने त्यो बगैँचाको चाहिँ सुन्दरता हुँदैन। नेपाल प्राकृतिक रूपमा त्यति नै सुन्दर देश हो र यो एउटा सुन्दर बगैँचा हो र यो बगैँचामा चाहिँ सबै खालका फुलहरू चाहिँ फुल्नु फक्रिनु पाउनुपर्छ। र अझै भन्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा विविधतामा एकता भएको देश हो। यसलाई बिगार्नको लागि, यो माहौललाई खण्डन गर्नको लागि, यो अवस्थालाई चाहिँ उनीहरूले चाहिँ ध्वस्त पार्नको लागि केही अतिवादी तत्त्वहरू चाहिँ अहिले यो सङ्ख्यात्मक रूपमा कम भएका अल्पसङ्ख्यकहरूका लागि आस्थाको कारणले गर्दा उनीहरूलाई दोष देखाएर आक्रमण गर्ने, उनीहरूलाई निषेध गर्ने जुन किसिमको प्र्याक्टिस भइरहेको छ, यसमा छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् र जो त्यसमा दोषी छ त्यसलाई तुरुन्तै कारवाही होस्। र विशेष गरिकन जो एकतामा, विविधतामा एकता जुन कायम छ यसलाई चाहिँ पूर्ण रूपमा पालना हुनुपर्दछ र सबैले जन्मसिद्ध रूपमा पाएको नैसर्गिक अधिकार जो आस्था हो त्यो अनुसार उसले प्र्याक्टिस गर्ने ठाउँ, उसले आफ्नो स्थान उसले प्राप्त गर्नुपर्दछ र उसले चाहे अनुसारको उसको आस्थालाई चाहिँ उसले अभ्यास गर्नलाई छुट हुनुपर्दछ। यही आस्थालाई अभ्यास गर्ने क्रममा कुनै कसैलाई पनि त दमन गर्न या निषेध गर्नलाई कहीँ पाइँदैन। यस्तै हो भने हामी सबैजना यसको विरुद्धमा जुरुनाउनु अब आवश्यक पर्नेछ। उस्तै पऱ्यो भने अब हामी सङ्घर्षको निम्ति बाटोमै आउनुपर्ने, यदि तपाईँहरूले चाहनुभएको हो, त्यो हेर्न चाहनुभएको भने त्यसको लागि पनि हामी सम्पूर्ण चाहिँ मण्डलीहरू, सम्पूर्ण इसाईहरू चाहिँ यसको निम्ति पनि हामी तयार छौँ। यति भन्दै यो अहिले जुन विभिन्न ठाउँहरू भएको घटनाहरूप्रति सरकारको ध्यान आकर्षण होस् र तुरुन्तै यसलाई चाहिँ दोषीमाथि कारवाही होस् भन्दै माग राख्दै म आफ्नो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
आभार व्यक्त गर्दछु। साथै यो कार्यक्रमको उद्देश्य जे लिएको छ यो सफल बनोस् मेरो तर्फबाट र म संलग्न संस्थाहरू, राजनीतिक दल समेतको तर्फबाट शुभकामना पनि भन्न चाहन्छु। मैले 10वटा बुँदा टिपेर लिएर आएँ। म सरसर्ती पढ्छु मात्रै, धेरै व्याख्या भइसकेको छ, विषय वस्तुमा कुराकानी भइसकेको छ, त्यसकारण मैले लामो बोलिरहनुपर्छ जस्तो लाग्दैन मलाई। यो विषय खास गरी धर्म तथा आस्थाको स्वतन्त्रताको विषय मेरा निम्ति गहन अध्ययनको विषय थियो, छ र केही समयसम्म अझै पनि मैले यो विषयमा खोज अनुसन्धान गर्ने, अध्ययन गर्ने, लेख्ने काम गरि नै राख्नेछु। धेरै वर्ष अगाडि जति बेला गोर्खाको बारपाक, गुम्दा र लाप्राक भन्ने ठाउँमा चर्चमाथि हमला भयो अनि त्यो बेला म अलिकति नजिकमा थिएँ, जोडिएको थिएँ। हाम्रो जित घले यहाँ हुनुहुन्छ, हामी सँगै जोडिएको थियौँ र मैले केही सहायता गर्नुपर्छ, ती पीडित मानिसहरूको पक्षमा बोल्नुपर्छ, केही गर्नुपर्छ भनेर कोसिस गर्दै जाँदा हामीसँग ठुल्ठुला संस्थाहरू थिए, क्रिस्चियन संस्थाहरू, उहाँहरूले त्यति चासो राखिदिनु भयो, भएन अब यो हाम्रो काम हो र भन्ने जस्तो प्रकारले लिनुभयो। त्यो बेलादेखि जाँगर चलेको रहेछ यो विषयमा काम गर्ने र अहिलेसम्ममा जित भाइ पनि भन्छु म उहाँलाई, हामीले थुप्रै काम गरेछौँ। उहाँले हजारौँ मुद्दाहरू अहिले प्रत्यक्षता आफैले हेरिराखेको कुरा गर्नुभयो। यस्ता थुप्रै कुराहरू छन्। 5-7 महिना अगाडि बाराको कोल्बीमा एउटा घटना घट्छ। त्यहाँ चर्च छ त्यो कोल्बी गाउँमा, अनि काठमाडौँबाट चिनजानको नाताले केही विदेशी मित्रहरू पनि साथमा लागेर 11 जनाको टोली त्यहाँ भ्रमण गर्छ। दिनभरि सङ्गति हुन्छ, गर्मीको बेला छ। साँझ पर्ने बेलामा स्थानीय पास्टरले बजारसम्म पुर्याउन आउँछन् र कफी खाएर जाउँ न भनेर प्रस्ताव गर्छन्। चिया खाएर छुट्ने बहाना हुन्छ, त्यहाँ एकछिन बसिन्छ। त्यति बेला केही मान्छेहरू आउँछन् र प्रश्न गर्न थाल्छन्, को कहाँबाट किन, प्रायः जसो चल्छ यस्तो गाउँतिर। अनि त्यो प्रसङ्गमा के थाहा हुन्छ भन्दा यी मान्छेहरू त क्रिस्चियन पो रहेछन्। कसैलाई अलि झ्वाक चल्छ, ए हाम्रो धर्म परिवर्तन गराउन आएको भन्ने प्रश्न झिक्छ। यिनीहरूले भन्छन् होइन, हामी त चर्चमा सङ्गति गर्न आएको, सङ्गति गरिसक्यौँ, हामी जाँदैछौँ, त्यति मात्रै छ कुरो। तर त्यो प्रश्न गर्नेले अरू प्रश्न थप्छ, विवाद सिर्जना हुन्छ, आक्षेपहरू लाग्छ र त्यो सामान्य बहस मात्रैमा पुग्दैन, अलि बढी घम्साघम्सीमा पुग्छ र पिट्ने, तोडफोड गर्ने, गाडी समेत तोडफोड गर्ने सम्मको प्रयत्न हुन्छ। कसैले पुलिसलाई खबर गर्छ, पुलिस आउँछ, हस्तक्षेप गर्छ, गाडीसहित यी 11 जना मान्छेहरूलाई लगेर चौकीमा राखिन्छ। राति 7 जना विदेशी थिए, उनीहरूलाई स्थानीय प्रहरीले केही पनि गर्न सक्दो रहेन रहेछ, अध्यागमनमा बुझाउन पठाउँछ र 4 जना नेपालीहरूलाई थुनामा राख्छ सुरक्षाको नाउँमा। रमाइलो कुरा छ यो। अब यिनीहरूलाई छोडियो भने बाहिर हुलहुज्जत भइराखेको छ, यिनीहरू सुरक्षित छैन भनेर बहाना बनाउँछ पुलिसले र थुन्छ। अनि त्यो थुनाइ 25 दिनसम्म लम्बिन्छ। म पनि पुगेको छु त्यो ठाउँमा, पुलिससँग मैले पनि केरकार गरेको छु, अनुसन्धान के भयो, कसरी भयो, के हुँदैछ भनेर खोजी गरेको छु। पुलिसले भन्छ हामीले त्यस्तो केही पनि नराम्रो गरेको छैनौँ, एकदमै उहाँहरूको पक्षमा छ, उहाँहरूलाई सकेसम्म अदालतमा त गइसक्यो, तर अदालतले पनि कुनै पनि भनौँ न त्यति ठुलो अपराध मान्दैन यसलाई, हामीले त्यसरी हल्का बनाएको छौँ मुद्दा र चिन्ता नगर्नुहोस्, छुटिहाल्छन् भनेर हामीलाई पनि सम्झाएर पठाइदिन्छ। एसपी साहबसँग कुरा हुँदा त्यही भएको थियो। पछि थाहा हुन्छ अदालतमा पुलिसले बनाएको मुचुल्का त ती मान्छेहरू जो चाहिँ पक्राउ परेका छन्, यिनीहरू गाउँ गाउँ घुम्दै थिए, पैसाको बिटो बोकेका थिए, सबै मान्छेहरूलाई बाँड्दै थिए, धर्म परिवर्तन गर भनेर यिनीहरूले प्रलोभन पार्दै थिए र कसै कसैमाथि जबरजस्ती पनि गरिएको रहेछ। हामीले पक्ड्यौँ रङ्गे हात र बुझाएको भन्छ पुलिसले। नक्कली साक्षीहरू खडा गर्छ, झुटा साक्षीहरू पुलिसले। मैले गम्भीर कुरा उठाउँदैछु जस्तो लाग्छ तपाईँलाई। नक्कली साक्षीहरू, पछि यी साक्षीहरूसँग पनि भेटघाट हुन्छ, हाम्रो कुराकानी हुन्छ। अनि यो त नभएको कुरा हो, तपाईँले त त्यस्तो देख्नुभएको थिएन होला नि त भन्दा होइन, यो नभएकै कुरा हो भन्छन्। हामी यस्तो त बोल्दैनौँ त्यहाँ गएर त, अदालतमा हामी जे हो सत्य हो त्यही मात्रै बोल्छौँ, हामीलाई थाहा छैन, हामी चिन्दैनौँ पनि भन्छन्। फेरि 4 जना साक्षीहरू छन्, तर अदालतमा पुग्दा यिनीहरूको बोली फेरिन्छ, थाहा छैन पुलिसको दबाब हो वा बाहिर अरू कसैको। सुनाइको आधारमा 25-30 वटा मोटर बाइक तलबाट आएका थिए अरे, पारीबाट, सीमा पारीबाट, त्यो पनि सुनियो। झन्डा र तरवार बोकेका मान्छेहरू बाइकमा र्याली गर्दै आएका थिए भन्ने पनि सुनियो। पुलिसले स्वीकार गर्छ फेरि त्यो हो भन्छ। यो देश स्वतन्त्र सार्वभौम राष्ट्र, यहाँ 25वटा बाइकमा आएका हतियारधारी समूहले आतङ्कित बनाउँछ, पुलिस प्रशासन मौन हुन्छ, यसले घटनालाई नदेखे जस्तो गर्छ र त्यो पुलिस आफै अपराधलाई चर्काउन उद्धत देखिन्छ, झुटो साक्षी खडा गर्छ र साक्षीहरूमाथि दबाब दिन्छ। अनि यी साक्षीहरूले हो हामीलाई पैसा पनि बाँडेको, जबरजस्ती पनि गरेको भनेर बयान दिन्छन्। यो देशमा बसिराखेका छौँ हामी। हामी भन्दैछौँ लोकतन्त्र छ भनेर, भोट पनि हाल्दैछौँ हामी आफै लोकतन्त्रको नाउँमा, तर अहिलेसम्म देश धेरै पुरानो सामन्ती संस्कार, रूढिवादी संस्कारमा बाँचिराखेको छ। एकल धार्मिक, एकल विचार, एकल संस्कारमा देश अझै पनि गुज्रिराखेको अवस्था छ। हामी मिडियामा काम गर्नेहरू कति सचेत छौँ यस विषयमा, कतिको धेरै यस बारेमा हाम्रा क्यामेराहरू सोझिएका छन्, हाम्रा कलमहरू घोटिएका छन्, हामीले अलिकति ख्याल गर्नुपर्छ होला। मैले पत्रकारज्यूहरूसँग, साथीहरूसँग, म पनि पत्रकारितामा लामो समय व्यतीत गरेकै नाताले यति चाहिँ भन्ने आग्रह गरेँ, अन्यथा भए माफ गरिदिनु होला। तर कम्तीमा पनि शान्तिको पक्षमा, न्यायको पक्षमा, पीडित, प्रताडित र आवाजविहीनहरूको पक्षमा यहाँहरूले आफ्नो धर्म कायम राख्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। यो विषय यति धेरै गम्भीर भयो र गम्भीर हुँदै गर्दा एउटा भावनाले कुतकुत्याएको छ मान्छेहरूलाई, त्यो कुरा स्वीकार गर्नुपर्छ। अहिले पछिल्लो समयमा तपाईँले मैले सुनिआएको कुरा के हो भने देशमा बहुसंख्यक र अल्पसंख्यकहरूमा क्याटेगोराइज गरिदिने आम जनतालाई वा भोटरलाई, अनि बहुसंख्यकहरूको पक्षमा बोलिदिएपछि भोट सुरक्षित हुन्छ भन्ठानेर राजनीति गर्ने नेताहरू पनि त्यतातिर ढल्किएको देखिँदैछ र उहाँहरूले अल्पसंख्यकहरूमाथि जस्तो सुकै प्रहार आइलाग्दा पनि वास्तवमा रङ फेर्नु भएको छ। अल्पसंख्यकहरूको पक्षमा आएर क्रिस्चियनहरूले गरेका प्रोग्रामहरूमा जयमसी भन्नुहुन्छ उहाँहरू, तर क्रिस्चियनहरूका विरुद्धमा अहिले मुलुक साँच्चीकै टार्गेटेड बनेको छ, राज्य संयन्त्र टार्गेटेड छ, शक्ति टार्गेटेड छ, त्यो ढङ्गले आइराखेको छ। उहाँहरू त्यसलाई पछाडिबाट धाप मारेर बसिराख्नु भएको छ भन्ने मेरो बुझाइ हो। राजनीति आफैमा यस प्रकारले छद्मवेशी राजनीति भइराखेको छ, तर देशमा अल्पसंख्यक जाति, धार्मिक, भाषिक समुदायप्रति कठोर रवैया हुनु दुर्भाग्यपूर्ण कुरा हो। किनभने जब लोकतन्त्रको कुरा गर्छौँ त्यहाँ समानता चाहिन्छ, त्यहाँ न्याय चाहिन्छ, त्यहाँ जनउत्तरदायित्व भन्ने चाहिन्छ, त्यो बिना लोकतन्त्र हुँदैन। तर हामीसँग यी तीनवटै कुरा छैनन्। यो तीनवटै कुरा मैले भने नि, न्याय, समानता र लोकप्रतिको उत्तरदायित्व, त्यो नभएको अवस्थालाई हामीले लोकतन्त्र भनिदिनु परेको छ। यो अवस्थामा हामी गुज्रिराखेका छौँ। त्यसकारण प्रविष्टले धर्मको उपयोग गरियो भने बहुलवादी संरचनाको, खास गरी हाम्रो जस्तो समाजमा आपसी सद्भाव, सहिष्णुता र शान्तिलाई ध्वस्त पार्ने काम गर्छ। अहिले हुन खोजेको त्यो हो। त्यसकारण हामीले यसमा अलिकति सचेत बन्नुपर्छ। धर्ममा पन्थ, प्रचलन र रीतिस्थिति अनुसार रङ फरक हुन्छन्। त्यो कुरा प्रत्यक्षतः धर्मगुरुहरूले धारण गरेको वा धार्मिक अनुष्ठानमा प्रयोग भएको पहिरन वा आवरणले त्यसलाई प्रष्ट गर्छ। तर राजनीतिको त्यस्तो खास देखिने रङ हुँदैन, परोक्ष हुन्छ। यो सिद्धान्त, वाद र मूल्य मान्यताका आधारमा फरक देखिन्छ। हामी कहाँ यो धर्मको वस्त्र लगाएर राजनीति गर्नेहरूले जे गर्न खोजिराखेको छन् त्यसले समस्या पार्यो भन्ने मेरो बुझाइ हो। धर्मको आधारमा हुने जनसाङ्ख्यिक गणनाका आधारमा तोकिएको बहुसंख्यक पक्षपोषणका लागि गरिने राजनीतिले धार्मिक सांस्कृतिक राष्ट्रवादको नाममा आफ्ना एक्टिभिटी बढाउँछ र त्यसैको माग गर्छ र त्यो अल्पसंख्यक जाति वा समुदायप्रति अनुदार, अन्यायी र विभेदकारी हुन्छ। त्यस्तै धार्मिक अल्पसंख्यक पक्षको निम्ति गरिने राजनीति पनि अत्यन्तै सङ्कुचित, पूर्वाग्रही र बेमेल चर्काउनमा उद्धत हुन्छ। त्यसकारण हामीले बुझ्नपर्छ, हामी आफै पनि कतिचोटि धर्मको नाउँमा राजनीति गरिराखेका छौँ, त्यसले पनि त्यो चाहे बहुसंख्यकको पक्षमा होस् वा अल्पसंख्यक, त्यसले मुलुकमा साँच्चैकै सद्भाव, शान्ति र विकासको पहल गर्न सक्दैन। यो कुरालाई बुझिराख्नु राम्रो हुन्छ। मैले नवौँ बुँदामा यसरी लेखेको छु, देशमा अहिले भड्काउन खोजिएको धार्मिक सांस्कृतिक राष्ट्रवाद आफैमा अति राष्ट्रवाद हो। यसलाई अन्ध राष्ट्रवाद भने पनि फरक पर्दैन।
त्यसमा धार्मिक आवरण धारण गरेका तर राजनीतिक अभिष्टले लोभिएका मानिसहरू छन्। त्यसकारण धार्मिक राष्ट्रवादले अल्पसंख्यक धार्मिक समुदायमाथि प्रत्यक्षतः अतिवाद, द्वन्द्व र आतङ्क लाद्छ। त्यसकारण त्यो समतामूलक समाजको निर्माणको मार्गमा अनिष्टकारी बाधा ठहर्छ। हामीले यति कुरा बुझिराख्नु अत्यन्तै राम्रो हुन्छ। र अन्तिम बुँदामा मैले लेखेको छु, मानव जीवनको उत्पत्तिकै समय भएदेखि उसो हरेक व्यक्ति स्वभावतः पृथक पहिचान निर्माण गर्नमा तल्लीन रहिआएको छ। यसै कारण मानिसले आफू अनुकूल अन्य व्यक्तिहरू सहितको आबद्धतामा छुट्टै समुदाय निर्माण गर्छ। तसर्थ तपाईँ र म हाम्रा विचार र व्यवहारमा फरक छौँ। हामी बीचको यही विविधताले सम्पूर्ण मानव समुदायलाई सुन्दर फुलबारीको रूपमा सिर्जित गरेको छ। हामीले यो विविधताको सम्मान गर्न सिकेनौँ भने सृष्टिको उद्देश्यमाथि नै खेलबाड गरेको ठहर छ। त्यसकारण पनि अहिले धर्म, धार्मिक राष्ट्रवाद, यो अन्धराष्ट्रवादका नाउँमा जसरी बहुसङ्ख्यक मानिसहरूको भलाइ भन्ने सोचेर मानिसहरूले यो राजनीतिक प्रयास गरिराखेका छन्, वास्तवमा आइराखेको विखण्डन, आक्रमण र जे भइराखेको छ त्यो गलत छ। यो अभिष्टले मुलुकमा साँच्चीकै तबाह ल्याउँछ भन्ने बुझाइका आधारमा मैले यी कुरा तपाईँको सामुन्नेमा राखेको हुँ। वास्तवमै अहिले जे भइराखेको छ, अहिले मैले भनेको उदाहरण बाराको होस् वा धनुषाको, सिराहाको, नवलपरासीको, अहिले भर्खरै आइसक्यो यी घटनाका विवरण तपाईँले सुनिसक्नुभयो। यसमा राज्य मौन बसिराखेको छ। क्रिस्चियनहरूलाई दबाब दिएर मेलमिलाप गराइँदैछ, किनभने तिमीहरू थोरै छौ सङ्ख्यामा, भोलि तिमीहरूमाथि थिचोमिचो आइलाग्यो, तिमीहरूमाथि साँच्चीकै आक्रमण भयो भने हामीले केही पनि गर्न सक्दैनौँ भनेर राज्य लाचारिता प्रदर्शन गर्छ। यो गलत छ, अन्यायपूर्ण छ। यस्ता अन्यायलाई लामो समयसम्म टिकाइराख्ने दुष्प्रयास भयो भने सत्ताको आयु समाप्त भएको दिन हामीले देख्नेछौँ। त्यसकारण यो सत्ताले, यो राज्य संयन्त्रले, शक्तिमा पहुँचमा भएका मानिसहरूले कसैमाथि पनि अन्याय नगरून्, हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। यति भन्दै मेरो विचार यहाँ टुङ्ग्याउँछु। धेरै धन्यवाद।